तपाईँहरू लजाउनु पर्दैन, मजाले नाच्नु। हामीले अन्त्यमा त तपाईँहरूलाई नचाउने नै छौँ। आजको कार्यक्रम अधुरो तपाईँहरू नाचेर मजाले बिदाई लिने हो। तपाईँहरू टाढाको खेलाडी हो, हामी सम्मान गर्छौँ। र गुरुङधाराका खेलाडी साथीहरू त मजाले नाचिरहनु भएको छ। खेलाडीमा जोस, जागर, उत्साह भनेकै यही नै हो, यो उदाहरण देखाइरहनु भएको छ। नयाँखानी युवा समूहका खेलाडी साथीहरूलाई हामी तपाईँहरूलाई नचाउनको लागि अझ एक ताल बजाउनेछौँ। अलि बिचमा जाँदा तालमेल मिलेन होला, हामी तपाईँहरूलाई छुट्टै एक ताल बजाउनको लागि अनुरोध गर्छौँ। नयाँखानी युवा समूहका खेलाडी साथीहरू, तपाईँहरू अगाडि आएर नाचिदिनु होला। तपाईँहरू नाच्ने तर्खरमा हुनुहुन्थ्यो, बिचमा जाँदाखेरि अलिकति तालमेल मिलेन नेपालको। र विशाल नौमती पञ्चेबाजाका साथीहरू एक ताल बजाइदिनु होला छोटो मिठो। खेलाडी साथीहरू तपाईँहरू अगाडि आएर नाचिदिनु होला र मङ्गलापुरका नाच्न चाहनुहुन्छ भने अझै पनि तपाईँहरूलाई यो सुनौलो अवसर छ। सँगै एकसाथ नाच्दा पनि राम्रो देखिन्छ। र दुवै टिमका खेलाडी साथीहरू तपाईँहरू मजाले नाच्नु र आफ्नो जोसमा नाच्दा पनि हुन्छ। धेरै धेरै धन्यवाद छ नयाँखानी युवा समूहका खेलाडी साथीहरूलाई, धेरै धेरै धन्यवाद। हामी अहिले साँझ पनि तपाईँहरूसँग छमछम नाच्नेछौँ, नचाउनेछौँ। र म यो बिचमा एउटा अतिथि आसन ग्रहण गराउन गइरहेको छु। यो बिचमा र हामीसँग नेपालको चर्चित राष्ट्रिय लोकदोहोरी गायिका अमृता नेपाली हामी माझ उपस्थित हुनुहुन्छ र क्लबको निमन्त्रणा चाहिँ उहाँलाई गरी शुभकामना व्यक्त गर्नुहुनेछ। धेरै धेरै धन्यवाद छ हाम्रो यस कार्यक्रमका अतिथिज्यूहरूलाई। आफ्नो स्थानमा गएर यथायथ रूपमा अतिथिको आसन ग्रहण गरिदिनु होला र हामी एउटा मन्तव्यलाई जोड्न गइरहेका छौँ। र यस पुरुष भलिबल प्रतियोगिताको खेलाडी साथीहरू, त्यसै गरी यस क्लबलाई शुभकामना व्यक्त गर्नको लागि र आफ्नो भनाइहरू राख्नको लागि हुग्दिशिरे लघु उद्यमीका अध्यक्ष तथा यस कार्यक्रमका विशिष्ट अतिथि सन्तबहादुर श्रेष्ठज्यूलाई आफ्नो भनाइ राख्नको लागि अनुरोध गर्न चाहन्छु। छेत्री एम्पायर तेजेन्द्र छेत्री आफ्नो परिचय दिनुहोला। मुख्य एम्पायरमा हुनुहुन्छ क्षेत्र एम्पायर तेजेन्द्र छेत्री र सहायक एम्पायरमा हुनुहुन्छ दुर्गाबहादुर थापा, तपाईँले पनि आफ्नो परिचय दिनुहोला। र कोर्ट ए तर्फको लाइन्सम्यान्समा हुनुहुन्छ असिम परियार। त्यसै गरी कोर्ट बी तर्फको लाइन्सम्यान्सको भूमिका निर्वाह गर्दै हुनुहुन्छ पुरण परियार। र नम्बर स्कोर बोर्ड काउन्टिङमा हुनुहुन्छ अमित परियार, तपाईँले पनि आफ्नो परिचय दिनुहोला। र अब हामी खेलाडीहरूको परिचयतर्फ गइरहेका छौँ र हामी देखिरहेका छौँ कोर्ट ए तर्फ नयाँ खानी युवा समूहका खेलाडी साथीहरू र अब खेलाडीहरूको परिचयतर्फ गइरहेका छौँ। सब्स्टिट्युसन बाई टिम ए नयाँ खानी युवा समूह पूर्तिघाट गुल्मी हुनुहुन्छ राज काउचा टिम क्याप्टेन, सुभाष समाई मगर, सफल विश्वकर्मा, प्रेम सुनार, मोसन पाण्डे, सुभाष छेत्री, प्रशान्त बुढा, सन्देश थकाली र टिम कोचमा हुनुहुन्छ देव भट्टराई। र सब्स्टिट्युसन टिम बी मंगलापुर युवा विकास केन्द्र गुरुङधारा, टिम क्याप्टेन सङ्गीन छेत्री, दिपेश थापा, चित्रबहादुर थापा, दीपक थापा, सुमन छेत्री, किरण परियार, नवीन कान्छा, चित्र थापा चौनन। र खेलाडीहरूको हामी परिचयात्मक कार्यक्रम गरिसकेका छौँ र रेफ्रीको विसलसँगै यो खेल सुरु हुनेछ। आदरणीय दर्शक महानुभावहरू, अब तपाईँहरूले शान्त मनोरम वातावरणमा मजाले यो खेलको अवलोकन गर्न सक्नुहुनेछ र हाम्रो सम्पूर्ण औपचारिक कार्यक्रम यहीँनिर समापन भएको छ। म पनि तपाईँहरूलाई यसबाट बिदा हुन चाहन्छु। धन्यवाद।
यति बेला खेल मैदानमा
खेल सञ्चालन भइसकेको रेफ्रीले निर्देशन दिइसक्नु भएको छ।
छैटौँ वार्षिक
यो प्रथम स्थानको लागि खेल प्रदर्शन गरिराख्नु भएको छ।
राम्रो स्पाइक बल डिफेन्स
नयाँखानी युवा क्लब पूर्तिघाट गुल्मी भर्सेस मङ्गलापुर गुरुङधारा बागलुङ हामी यहाँ प्रथम स्थानको लागि प्रतिस्पर्धा गराइरहेका थियौँ।
सँगै गुरुङधारा खाता खोलेछ। गुरुङधारा पूर्तिघाट गुल्मी। आदरणीय दर्शक महानुभावहरू, हामी पेजमा हामी सबैजनाले
यो खेल बेस्ट अफ थ्री नै हुनेछ। हामीले पूर्व जानकारी गराइसकेका छौँ। यो खेल बेस्ट अफ थ्री हुनेछ।
र यो खेल बेस्ट अफ थ्रीमा सञ्चालन हुनेछ। र कोर्ट एमा हुनुहुन्छ पूर्तिघाट गुल्मी, कोर्ट बीमा मङ्गलापुर युवा विकास केन्द्र गुरुङधारा। आदरणीय दर्शकमा निकै
निकै मिठो स्पाइक मङ्गलापुर विकास केन्द्र गुरुङधाराका 4 नम्बर जर्सी भाइ दिपेश थापाबाट, जसको नम्बर 2 छ भने नयाँखानी युवा क्लब पूर्तिघाट गुल्मीको नम्बर 2।
पूर्तिघाट गुल्मी। र म र कमेन्ट बक्समा पनि प्रत्यक्ष रूपमा गएँ, तपाईँहरूसँग जोडिसकेको छु। राम्रो स्पाइक जर्सी नम्बर 7।
जस उहाँले पनि उस्तै स्पाइक गरेर आफ्नो पक्षमा 2 देखाउन सफल हुनुभएको छ भने विपक्ष टिम मङ्गलापुर गुरुङधाराको पनि 2 बराबर।
आदरणीय दर्शक, प्रसारण कस्तो आइरहेको छ कृपया त्यो कमेन्ट पनि राखिदिनु होला तपाईँहरूले। र 117 जनाभन्दा बढी दर्शक महानुभावहरू जोडिनु भएको छ, धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई।
जर्सी नम्बर 7 सफल विश्वकर्मा है।
नम्बर पूर्तिघाट गुल्मी 3, गुरुङधारा 2। त्यहाँनिर बल डिफेन्स है, निकै राम्रो डिफेन्स मान्नुपर्छ त्यहाँनिर सफल विश्वकर्माको। तर त्यहाँनिर नेट टचको सङ्केत सहायक एम्पायर दुर्गाबहादुर थापादेखि। र एकदमै महत्त्वपूर्ण एम्पायर हुनुहुन्छ सहायक एम्पायर दुर्गाबहादुर थापा।
र अङ्क 3 बराबर भएको छ।
उहाँलाई थाहा छ खेलको नियमको बारेमा र उहाँले देखेको कुरा सही हुन सक्छ, खेलाडीहरूले खेल खेल्ने क्रममा नदेखेको पनि हुन सक्छ। नम्बर गुरुङधारा 3, पूर्तिघाट गुल्मी 3, 3 बराबर। त्यहाँनिर नम्बर गुरुङधारालाई त्यहाँनिर ओभरल्यापको सङ्केत मुख्य एम्पायर तेजेन्द्र छेत्रीदेखि। सफल विश्वकर्मा एकदमै राम्रो स्पाइक जर्सी नम्बर 7 पूर्तिघाट गुल्मीका लागि। र पूर्तिघाट गुल्मी एकदमै राम्रो खेलाडीहरू हामी देखिरहेका छौँ। र गुरुङधाराको कुरा गर्नुपर्दा त गुल्मी जिल्लामा पनि आफ्नो छुट्टै पहिचान बनाएको थियो यो गुरुङधारा। कुनै समय यस्तो थियो, दिपेश थापा भन्ने बित्तिकै गुल्मी जिल्लाका खेलाडीहरू आफै पछि हट्ने गर्दथे। सर्भिसमा दिपेश थापा मङ्गलापुरका लागि, नम्बर मङ्गलापुर 5, पूर्तिघाट गुल्मी 4। त्यहाँनिर राम्रो प्लेसिङ त थियो तर बल आउटको सङ्केत र हामी बल आउट पनि देखिरहेका छौँ। नम्बर गुरुङधारा 6, पूर्तिघाट गुल्मी 4। र आदरणीय दर्शक महानुभावहरू, हाम्रो प्रत्यक्ष प्रसारण कस्तो आइरहेको छ कृपया कमेन्ट राख्नुहोला। नम्बर गुरुङधारा 7, पूर्तिघाट गुल्मी 4। सर्भिसमा दिपेश थापा। त्यहाँनिर बल डिफेन्स त हुन सक्थ्यो तर त्यहाँनिर नवीन खाउचा त्यो डिफेन्स गर्न असमर्थ रहे। राम्रो स्पाइक
निकै मिठो स्पाइकसँगै मङ्गलापुर युवा विकास केन्द्र गुरुङधाराले आफ्नो पक्षमा 8 पुर्याएको छ भने नयाँ खानी युवा समाज जयखानी 5, नम्बर 8-5।